ल है, बर्थडे छ है दुईजनाकै,
एकैचोटि काटिदिनु ल।
दुईजनाको बर्थडे हो, तर एकैचोटि गाइजहरूले
दुईजनाको बर्थडे नै आएको छैन, के हो यस्तो यार?
एकजनालाई हतार छ नि त, एकजना हतार छ, त्यही भएर त्यो दुईजनाको एकै तालमा त्यहाँनिर।
बल्छ त्यो त भ्याराको त हो, एकैछिन कसले हेर्छ?
गर्मीले मनु, यो मनुले काट्छ ल।
होइन, पर्दैन हौ।
एउटा काट्न त कस्तो पर्दैन हौ, एक एकवटा हो।
अब पूर्ण एन्ड मनु पो छ त। मनुको ह्यान्डराइटिङ कसले ल्याएको यस्तो यार?
कसले ल्याएको यो चाहिँ?
बर्थडे चाहिँ अब अलिक दिनमा हो, तर गाइजहरू सँगै हुँदैन र के गर्नु, यस्तै छ कलाकारको जिन्दगी।
पक्रिदिउँ न त।
होइन, यहाँ छ यो अलिकति उयो के अरे नमर्ने खालको। खोइ यता बाल त, खोइ यता देखा त, खोइ
त्यो होस् न अहिले।
हुनु चाहिँ
ल।
यता पनि।
Happy birthday to you, happy birthday to you, happy birthday dear Mandu and Purna, happy to you birthday.
अझै बाल्नु न, मजा आयो यो।
फेरि एक एकवटा
अझ एउटा मजाको
ल त।
यो त खासमा यहाँ राखेर काट्नु पर्ने थियो नि।
Happy birthday to us. Happy birthday to us. Happy birthday to you.
ल ओइ काटिदिनु ल।
बर्थडे आउनु अझै 2 दिन छ, तर पनि अब होइन,
बर्थडे बोय बस है। ओइ बस।
बस।
बर्थडे बोय होइन, बर्थडे बोय होइन।
अब सबै सकिगयो।
हामीसँग छ है कप थियो। ल ओइ ल सुरु।
हो।
यसरी काटिदिनु न, यसरी काटिदिनु न।
लाग्छ हौ।
हल्का एक्टिङ टाइप छ कि।
कस्तो?
क्रस गरेर काट्नु
क्रस गरेर कि।
क्रस गरेर न।
यस्तो टाइपको के हल्का।
हात क्रस गरेर हान्दियो नि, हान्दियो।
एक काम कन्टेन्ट।
ल ओइ ओइ
तेरीमा झेक्ने होइन त। ल
ल।
ल, धन्यवाद।
Thank you, thank you everyone.
धन्यवाद सबैजनालाई। कसले ल्याइदिएको हो यो केक चाहिँ खासमा होइन? ह्याप्पी बर्थडे पूर्ण एन्ड मन्नु छ होइन, तर ह्यान्डराइटिङ चाहिँ झुक्को छ कसले ल्याएको यो केकमा।
यता दाइले ल्याइदिएको यो।
ल Nitesh sir, thank you so much होइन।
हजुर।
ल मैले चाहिँ काट्दिएँ होइन, अनि डेमालाई खुवाइदिएँ है। डेमा खुवाइदिएँ ल।
हजुर। ओके।
अरे मेरो हात फेरि सफा छ है
ल तैँले त गइस् नि।
ल ल देवा ठिक छ।
देवा।
ल है, के गर्नु अब, हुन त हाम्रो बर्थडे आउनु अझै 2 दिन बाँकी नै छ, तर पनि अब कर्मले बोलाइहाल्यो।
ल।
एकछिन पुनः ल ताली। म चाहिँ फेरि फर्मालिटिज त छिट्टो पुरा गरिहाल्छु है। मिलन दाई, मिलन दाई, यस।
कत्रो कत्रो केक खुवाइदिएको त अनि। ल हात आइहाल्यो साथी है।
ठिक छ।
अनि दाइ प्लिज यो पक्रिदिनु न यार।
खै भाउजू?
स्टिपे ल सुगर खाँदिनँ?
Sugar is legal poison.
Good good.
No sugar.
बल्ल Nitesh sir please.
Sugar is legal poison. ल ह्याप्पी बर्थडे दुईजनालाई।
है धन्यवाद। अब फेरि यस्तो आयु चाहिँ नभनौँ जस्तो लाग्छ क्या मलाई। देवा चाहिँ 97 वर्ष हो होइन, 97 वर्ष, 97 वर्ष 5 महिना दिन चाहिँ अलिकति तलमाथि
ज्योतिषले भन्दै यार।
मेरो चाहिँ हात पो गरेको छ, 60 वर्षसम्म बाँचे बाँचे भन्छ त।
ला
70 70मा पनि एकदम तगडा।
ल
म त कहाँ झन्डै झन्डै 100 पुग्छ नि, 100 वर्ष त बाँच्नु पऱ्यो नि होइन,
होइन,
होइन देवा?
देश छ नि।
ओइ यो मिलन चाहिँ कति बज्छ होला?
मिलन दाइ,
लाइफस्टाइल हेर्दा।
मिलन दाइको रोगी छु भन्ने विचारले चाहिँ तपाईँलाई रोगी बनाएको हो क्या।
रोगी छु है,
रोगी छु भन्ने विचार राख्नु हामीलाई क्या।
तर त्यो ज्यान चाहिँ तेरो बबाल लागेको दामी बनाएको छ होइन, अरू त केही होइन।
केक चाहिँ
हुन्छ,
ज्यान, यो ज्यान चाहिँ ओभर मेहनत गरेर बनाएको ज्यान हो भन्ने मलाई लाग्छ।
मेहनत होइन सर, यो ज्यान यसो हल्का फिटनेस
हजुर।
गफ सुन्दा पनि गाइजहरूको
मिठो हुनै पर्छ। अन्त सर
एकदम सही छ है, सही।
हाम्रो
अन्डा भनेर क्या।
एडभान्स बर्थडे सेलिब्रेसन
अन्त दाइले फेरि मासु खानु हुँदैन, प्योर भेजिटेरियन हुनुहुन्छ।
यो चाहिँ मम्मीले सेकेन्ड टाइम पाउनुभएको
फेरि हामी पऱ्यो फेरि
लागेर फेरि सेकेन्ड टाइम।
मासु बिना चम्ची प्लेटै नहलाउने मान्छे।
तपाईँले उब्रेको काभ्रेको
ठिकै छ, चाहिन्छ।
यो अलिक थोरै भयो उहाँलाई।
देमाको हातबाट बनिएको मात्र हो यो।
नि त रुख जति कम भन्ने बित्तिकै रुख नै रुख भयो भने धेरै टेम्परेचर हुन्छ कि, होइन त सर?
ओइ दाइहरू आउनुभएको छ। हजुर हजुर, बेसरी।
हामी वातावरण पर्यावरणको कुरा गरिरहेछौँ।
Happy birthday to
Happy birthday भन्थ्यो।
ए जुली,
जुली पनि ठिक छ
Thank you so much, thank you so
किन
भनेको
much.
आएको भनेर सोधेको होइन मलाई, यसैको लागि
यसैको लागि आएको
सरप्राइज
आएको।
हो त।
त्यही भएर दाइ, thank you so much दाइ।
अब भोलि त ग्रान्ड पार्टी चाहियो।
भोलि त वाइल्ड चाहिसक्यो।
जुली।
कति वर्ष भयो नि हो भाउजू।
बल्ल 25।
हजुर,
ल धेरै धेरै धन्यवाद विस गरिदिनु भएकोमा।
ल नाचामा भोजमा
ल अब अघि यसले त क्या एडभान्स केक हानिसक्यो है।
हो र
के
Birthday to
सवारीमा जानु, म स्कुटीमा।
ल ल चल्दिएको अब, ल बस है, ल चल्दिएको बर्थडे बोय, ल
चल्दै ल केटा, ल बाई बाई।
वसुपुर फर्केको।
Bye bye.
जिटे।
Let's go, let's go.
तैँले चस्मा लगाइदिउँ न।
के छ म्यु म्यु? ए त्यहाँ चाहिँ प्राडा छ, यहाँ चाहिँ छ न्यु कुन रहेछ यो?
न्यु त्यही के हो?
New new just new new रहेछ। लिमिटलेसहरू दामी आउँछ अझ होइन?
यो पनि त्यहीको हो तर होइन रहेछ।
होइन यो प्राडा प्राडा।
तपाईँको
Thank you. राम्रै राम्रै देखिरहेछ, साह्रै राम्रै देखिरहेछ हौ।
लगाइदिउँ न त। कस्तो देखेको दाइ? धन्यवाद। तर यो मेरो होइन नि।
कसको? ओए गफ हानिदिरहेको रहेछ यार यो केटीले,
यो बहिनीको भोइस क्या हाल्छ हौ।
गफाडी। यत्तिको चाहिँ हुनु पर्यो है। पानी पनि पऱ्यो, वेदर पनि यस्तो छ यार, गाह्रो छ यार आज चाहिँ। ठिक छ भाइ, ल म फेरि अर्को भ्लगमा तपाईँलाई मैले जोड्न चाहेँ होइन। आज कान्छाको जन्मदिन छ, के कस्तो महसुस भइरहेको छ तपाईँलाई?
कान्छाको जन्मदिनमा मलाई राम्रै छ।
गिफ्ट ल्याइदिइरहेको छु कान्छालाई, मित्रलाई सक्दिनँ, सानो चाहिँ ल्याइदिएको
आजको दिनमा होइन कान्छाले धरती टेकेको कि देखेको भन्नु,
राम्रै छ।
दुइटै हो।
जन्मिँदाखेरि त देख्दिनँ, टेकेको टेक्नु पनि टेकिनँ, हातमा आएको, अँगालोमा आएको।
जे भए पनि संसारमा आएको खुसी लाग्यो,
संसारमा आएको भन्दा कहाँ त संसारमा
यसै गरी होइन,
राम्रो होस् होइन,
प्रत्येक वर्ष यसरी नै जन्मदिन मनाउन पाऊँ।
सुख शान्ति होस्।
जन्मदिन चाहिँ खासमा हाम्रो ड्याडले किन बुझ्नु भएको थिएन थाहा छ?
जन्मदिन मनाउनु म
जन्म भनेको त एकचोटि मात्रै हुन्छ होइन, जन्म भनेको एकचोटि मात्रै हुन्छ।
यस्तो हो नि त, ड्याड त अब
अरू बेला जन्मेको त के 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 ह्याप्पी बर्थडे मनाइराख्नु भनेर भन्नुहुन्छ नि, तर ड्याडलाई के चाहिँ थाहा छैन भने जन्मदिन किन मनाइन्छ भने, ल धेरै धन्यवाद, यो सालसम्म चाहिँ बाँचियो, अब अर्को साल पनि यसै गरी जन्मदिन मनाउन पाऊँ बाँचेको खुसीमा भनेर चाहिँ खासमा मनाउने, तर अब ठिकै छ होइन।
यो त्यस्तै हो।
म I don't mind भनिदिनु नि त।
I don't mind. अब बाबा अब त्यस्तै हो, म पनि यस्तै हो, कुरा नबुझ्ने छौँ हामी त,
ह्याप्पी
उस्ता उस्तै। तर म चाहिँ अलिक अहिलेको जमानामा आएर म चाहिँ अलिअलि बुझ्छु कि जस्तो लाग्छ।
होइन ठिकै छ है। किन हो त बुझ्नुहुन्छ नि के, मेरो ड्याड ममले नै बुझ्छ नि, मेरो हाम्रो कुरा ड्याड ममले नै बुझ्छ नि।
फुर्केको है म चाहिँ फेरि होइन।
हल्का ल ल धेरै नफुर्किनु, ह्याप्से खाइदिउँ न। निना भाइ यहाँ बस्छ त ल।
बिहान पनि नखाएको।
हेलो
नमस्कार सबैलाई। हेलो दाई।
कोनिचिवा,
ए उयो भन्नुभएको दाई, मिनिङ तपाईँलाई यो अलिक यसपछि भन्नुपर्छ होला हौ।
हेलो
ओहायो गोजाइमासहरू क्या
ओहायो गोजाइमासु,
सायोनारादेखि लिएर यो ताबेमास मिमास खान्छु पिउँछु टाइप्सकोहरू दाइ दिइरहेछ अहिले जस्तो।
ओहायो गोजाइमासु थाहा छ त हो। How are you, how are you?
हजुर दाइ कस्तो डेन्जर सोध्नु भएको। म यस्तो तपाईँलाई सुरुमा म भनिहाल्छु, अहिले दाइ हामीलाई हिरागाना पढाउँदैछ होइन। सुरुमा सुन्नु न, अल्फाबेट सिकाउँदैछ होइन, अनि अल्फाबेट घोक्दैछु, अल्फाबेट लगभग हिरागाना काम भइसक्यो होइन।
कोनिचिवा ओहायो गोजाइमासु। राखिदिनु न त। ओइ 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 हिरा भन्छ।
के हो यो?
यो गिफ्ट ल्याइदिएको मनुष्यलाई अब सानो सक्दिनँ,
सानो सक्दिनँ नि, ठुलो सक्छ त यो त।
ल ल के हो यो,
सानो गिफ्ट ल्याइदिएको मनुष्यलाई मायाको
ल न,
के हो यो यस्तो
चिनो मित्रलाई बर्थडेमा के हो
त्यस्तै त अनि कहिलेकाहीँ
बर्थडेमा के हो यस्तो? कान्छाको बर्थडेमा, मेरो बर्थडेमा त भाले लड्छ त। कान्छालाई चाहिँ किन हेला यस्तो?
भनेको होइन, भनेको कि अघि भनेको कि अनि अलिक मन गरेन क्या।
किन यस्तो हेला? होइन त्यसको बाहिरै छ नि त, बाहिरैतिर छ त्यसको बर्थडे सर्डे। अब हामी पो बुढो भयौँ, घरमै मनाइन्छ
हो बुढो त बुढै हो,
अब।
बुढो त नि।
दाइ। अस्ति भर्खर 26 आया,
तिमीहरू 26-27 हानिसकिस् होला।
म त 22 हो बढी।
अनि के मनुले भाइ भाइ भन्छस्, दाजु भन्।
दाइ मलाई क्लासमा नि 21 वर्षको भन्छ, कसम भनिदिएको, बिहा गरेको दिदीले त्यसै देख्दो रहेछ मलाई।
22 भने त यो त 60 सालको रहेछ है,
हो
दाइ हेर्नु न एकचोटि दाइ,
59 सालको रहेछ यो।
खै
गोबर यस्तो भयो भने भाइलाई त्यस्तो देखिँदो रहेछ क्या। तपाईँहरूले रेगुलर देख्नुभयो हो क्या, अन्जान मान्छेले चाहिँ मलाई त्यसरी हेर्दो रहेछ त, कसम भनेको दाइ।
अनि यो यसको कपाल पलाएपछि यो साह्रै बिटक भएको छ। म याद गर्दैछु, यसले नम्बर 1 को ताज यसले खोसाएर लगिसक्यो जस्तो मलाई लाग्दैछ कता कता।
होइन
मेरो डटफटहरू पनि यतै जाँदैछ क्या।
तर 59 60को त यो होइन नै, हुनु चाहिँ होइन।
जन्मदिनको शुभकामना है।
Thank you यार।
कहाँ हो बर्थडे, कहाँ गइरहेको? के हो यस्तो? यो के हो यो?
त्यो भातको तरकारी दाल
किन यस्तो छ,
के अरे
किन यस्तो छ? यहाँनिर गोटी सोटी हुनुपर्ने थियो, यत्रो यत्रो यो चाना हड्डी सड्डी।
अब यस्तो हो नि त केटा,
अब हेल्थको विषयमा चाहिँ नभन्नु ल डक्टर साहब, ज्योतिष पनि।
तैँले मलाई के बर्थडे विस गरिस्?
ओए त मा अहिले त्यहाँ पोस्ट हेर त कस्तो डेन्जर पोस्ट छ, जन्मदिनको होइन जन्ममितिको शुभकामना कान्छा भनेर।
अब यहाँ केक काट्नुपर्छ ल।
के हो यस्तो यार, तेरिका।
ए तैँले यो खानालाई तेज भनेको
त्यही त होइन हौ, यो हेर्न यहाँ यो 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 के को यो चपाउनु पनि गाह्रो भइसक्यो
गोटी नै छ त गोलो गोलो।
मान्छेको नसिबमा यति पनि छैन कतिपय मान्छेको।
यहाँनिर।
अपुई आइया
के भनेको यसले? खोइ छोड त, मै खान्छु।
नसिबमा हुनेले त हानिदिउँ न हौ।
खोइ
ला हानिदियो त हौ,
आइया, स्केल चाहिँ मिलाउनु पर्यो नि त।
सोच्छ यार, यो अन्त यो भनेको
मिलायो यसको।
आइया
यहाँ राख, यहाँ राख, यहाँ राख,
कस्तो मिठो मोमो।
यहाँ राख्न। बिहान पनि मेरो भात खाइदियो यसले, सबै खाइदियो। हेर्नु है साथी हो। अब बिहान मलाई के म मुख धुँदै थिएँ, मलाई ओइ मैले त सबै भात खाइदिएँ, त त खाएको छैन होला अरे। फेरि अहिले पनि मेरो ह्याप्स हानिदियो त यसले त, दुई चम्ची त।
कान्छा कान्छी भने प्याउले हुन्छ नि त।
अनि बर्थडेमा अनि
अन्त प्याउले it's your day man, अब चाहिँ it's your day boy भनेर भन्थ्यो होला। अब चाहिँ त बुढो भएपछि it's your day man.
It's not my day.
जन्मदिन किन मनाउँछ मान्छेले?
अब जन्मदिन किन मनाउँछ भन्दाखेरि मैले चाहिँ अरूले किन मनाउँछ थाहा भएन। म चाहिँ खासै म पनि बाउकै सिद्धान्त मान्छे एकचोटि मात्र जन्मिन्छ होइन भनेको जन्ममितिको सम्झना जस्तो हो। मैले किन मनाउन आँटेको छु आज भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो आमालाई धन्यवाद दिनुको लागि हो। धन्यवाद आमा। हुन्छ
म बिहानै उठ्नु बित्तिकै तँलाई उयो गरेँ होइन।
हो, किन धन्यवाद भन्न?
किन?
हामी यो धरतीमा कसरी निक्ल्यौँ? मदर,
यस
डियर मम,
यस मम,
आमा
बाबा। ए बाउले त व्हाइट कलरको गन्जी लगाइराख्नु भएको छ नि त।
बाबा हुन।
व्हाइट कलरको गन्जी चाहिँ लगाइराख्नु के ब्याट हान्नु आँट्नु भएको?
ड्याड टी सर्ट लाउनु त, केक काटौँ।
ए म नुहाउन आँटेको अब।
ए हो, फ्रेस भएर हानिदिउँ न त।
ए हो ला, एकछिन बाउ, एकछिन मलाई हतार भयो कि।
ल ल ठिकै छ।
अनि कहाँ यस्तो धुलो र फुलो म तिमीहरू जस्तो ढिलो होइन, 10 मिनटमा नुहाइहाल्छु।
ए के हुन्छ त छोरा, केही हुँदैन, मलाई लेट भइसक्यो।
के हो?
यसले चाहिँ डेलिभरी रिसिभ गरेको।
ए
रिसिभ? मैले चाहिँ मेरो भाइलाई टक्क
हो क्याट्सबाट हो, क्याट्सबाट हो।
अनि भर्खर 22 वर्ष अरे, अनि भाइ भन्ने आफूदेखि
एकचोटि अनबक्स पनि गरेर देखाइदिएँ।
हो
होइन हो कि त?
लिनु पकाइदिन्छु।
सर हो। यसले
एकदमै एकदम चाहिएको कुरा, ओभर डेन्जर चाहिएको कुरा, मैले एकदमै रिसर्च गरेर सोधेर चिकित्सकसँग सोधेर मगाएको कुरा हो यो चाहिँ।
हुन त अब मलाई गिफ्टको बानी छैन होइन, फेरि स्वीकार्नु पनि फेरि लाज लाग्छ।
आमै ल यसले यो औँठी लाउला जस्तो।
के रहेछ त हौ मेरो यो सालको दोस्रो गिफ्ट।
हेर्न अब
पहिलो गिफ्ट त मैले हासिल गरिसकेको छु, पश्चिमबाट आइसक्यो होइन।
यो तेस्रो गिफ्ट हो त्यहाँ के त। अनि टोइलेट पेपर एक बन्डल, यो चाहिँ दोस्रो गिफ्ट हो क्या यसलाई।
ए टोइलेट पेपर ल यसमा के रहेछ है,
अनेकको लगाउँछ है यिनीहरू।
के हो यसले के ल्याइदिएछ त, के हो?
उमितेले ल्याएको नि फेरि।
ए उमी सरको हो, उमी सरको थ्रुबाट हो।
होइन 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 होइन, म चाहिँ एउटा प्रोसेस हो।
के चाहिँ रहेछ यार,
ओए यार कस्तो यो मेमोरी
खोल्नुहोस् न।
काशीबाट
फुल। ओए नाइफ ल्याऊ त भाइ।
जाउँ
स्टोरेज
स्टोरेज फुल। के हो यो, के हो यो किटिक किटिक पड्काउने प्लास्टिक पो छ त।
पा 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 पा
कान बिरबिर गर्ने कि
गर्नु
कान बिरबिर गर्ने चाहिँ किन दिनु हो?
कान कोट्याउने हो कि?
यसले हल्का टाइम पास गर्नुको लागि हो कि के हो? फेरि दराजबाट आएको छ फेरि।
कहाँ दराज छ हौ त्यहाँ?
ए 3 गुणे कहाँबाट आएको छ यार, क्यासबाट।
क्याट्स हो सर यो।
भाइ नाइफ ल्याइदेऊ न हौ यहाँ। यसलाई मैले गिदी गर्नु खोजेको जस्तै भइसक्यो क्या।
होइन यसो हल्का टाइम कन्ज्युम गरेको क्या आफूले।
यो चाहिँ लङ।
रमाइलो बर्थडेमा
यस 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 यस
प्याचक पिचिक त हुँदैन नि होइन, पावर लाग्यो भने।
हुन्छ होला।
ल्याइदिउँ सर, नाइफ ल्याइदिउँ।
ए हो सर, नाइफ चाहिने भयो यार।
अनि भाइ
ए नचाहिने भयो सर।
भयो।
मेलो भेटिसक्यो यसले। मेलो भेटेपछि त जोतिन्छ। आज कस्तो शीतल छ यार मेरो भाइको बर्थडेमा, जे होस् एकदम शीतल छ आज, खुसी लाग्यो।
आमा कसरी ऱ्याप गरेको यो त यार
दिनभरि आत्मारञ्जनमै बस्यो, सोफा जोडेर सुत्दिएको यार।
है
सर
ओए
यत्रो नै किन ल्याउनु पर्यो?
सर। आमा अस्ति भर्खर फेरि मम्स र म गएर लिएको।
यता फर्काउनुपर्छ यो चाहिँ।
तपाईँलाई मन परेको हो नि त यो, होइन त?
यस के चाहिँ रहेछ त हौ?
ल
What is this father? यहाँ दाईको गिफ्ट अरे हौ भाइलाई। ड्याड यहाँ आउनु न, के चाहिँ रहेछ क्या अब?
चक्लेट छ हौ यहाँ।
चक्लेट हो भने चाहिँ फेरि ब्राइट चाहिँ के यसले स्किनको प्रडक्ट्सहरू ल्याइदियो क्या, organic skin care with a twist अरे। आ सिरम,
के को के भयो? सेन्ट हो,
सेन्ट होइन रहेछ, सिरम।
सिरम
ए
सिरम भने के हो?
हो, पोर्सहरू एक्नेहरूको सबैको।
कसरी युज गर्ने यसलाई?
पार्लरमा देखेको थिएँ।
अनि यो त मलाई भन्दा तँलाई आवश्यकता छ।
होइन होइन, मैले गरिसकेँ, मैले उयो गरेरै सोधेरै उता सोधेरै चाहिँ फेसवास पछि चाहिँ
रिजल्ट पाइस्? ल
ल सु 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 सु
फेसवास गरेपछि चाहिँ 3 ड्रप ट्याक ट्याक ट्याक,
ए हो, लु टी सर्ट लगाएर आउनु त ड्याड। ट्याक ट्याक
हातले
हातले मुलायम हातले अनि छि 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 गर्ने।
चुप चुप नबोल।
ए ल जन्ममितिको एकदमै हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद। हो सही हो, सही हो, सही हो, सही हो।
एकजना हाइट कम भएको मान्छे।
ल धन्यवाद। तर मलाई चाहिँ त्यस्तो यो चाहिँ थाहा छैन यसको बारेमा नलेज चाहिँ होइन, तर तँबाट सिकिहाल्छु नि। Thank you so much.
सिक्दा हुन्छ
अब केक काटौँ ल।
हो। काभ्रेली सम्झी जस्तै काट्ने कि तरवाल झार्नु लगाइदियो?
यसले नै ए ल सर thank you.
होइन, तरवालले हो कहाँ, त्यसले त होइन नि।
ल ल
यो झोला चाहिँ म भोलि।
मैले केक पनि ल्याइदिनु आँटेको थिएँ कि, तर धेरै फेरि त्यो लिगल सुगरहरू होइन, ए legal sugar legal पोइजनहरू अलिकति नगरौँ भनेर।
होइन पर्दैन पर्दैन, सर गुड। इलिगल हो। ए अँ legal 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 poison, legal poison.
आ पा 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 मेरी रंगों में रहने वाले परी हो तुम।
ल रेडी हो फादर? रेडी।
लु लु केक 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 झारौँ उता उता।
त्यसले कस्तो खालको रङ लगाएछ हौ?
यो उयो मात्र गरेको बढी सेतो मात्र बनाएको।
यो चाहिँ अब स्पेसल ठाउँबाट आएको भयो क्या यो केक चाहिँ होइन, थाहा पाइस् नि तैँले होइन?
मैले थाहा पाइसकेँ। अँ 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 त्यही त। अनि अघि फ्रिजभित्र फ्रिज चाहिँ खोलेर यस्तो छुनु खोज्दाखेरि पनि तातो तातो भयो क्या।
ल यहाँ निकाल,
हो कहाँ यहाँ काटौँ?
यहीँ काटौँ न, मुढामा राखेर हानौँ न यहाँ।
यो डेमा के गर्नु? ह्याप्पी बर्थडे चाहिँ नगाम ल,
बिस्तारै गाइदिउँ न मनमा नै, मनमा नै।
लाज लाग्छ।
ओइ ठुली बाउलाई लिनुभएको, मिलनलाई पनि लिएन, भाउजूलाई पनि।
मिलाएर पनि ले।
Yes sir.
पङ्खा त्यो पर्ने क्यान्डल होइन हाम्रो, उयो अर्कै खालको झिरिरी हो।
झिरिरी हो।
हो, थाहा छ त मलाई।
अब के गर्नु
झिरिरी।
बाल्दा हुन्छ पङ्खा।
आइस
Happy birthday my love.
पढ्थ्यो ममले, पढ्थ्यो। कहाँ ल्याङ्ग्वेज हानेको ममले, कहाँ सबै हानिदिइहाल्छ। यो यसरी यसरी गर्नुपर्छ क्या, यसरी उकाउनुपर्छ, त्यहाँबाट
कसरी हो
मनु त एकछिन त कालो निलो नै भएको नि।
यसरी
यो केक त है?
अनि को हो को हो होइन,
कहाँबाट आयो आयो होइन
त्यही छोड्दै, त्यही छोड्दै, त्यही छोड्दै, त्यही छोड्दै,
कहाँबाट आयो आयो।
हो, यहीँ छोडिदिउँ।
म चाहिँ च्याउ धुनु आँटेको थिएँ होइन, मन मनमा सोच्छु कि उताबाट आयो कि
अँ यहीँ छोड्दै।
ए के को टेन्सन
होइन उताबाट।
ल
नभए त्यो ल किलो खाइदिन्थ्यो त्यताबाट आए पनि।
त्यही त त्यति टाढोबाट चाहिँ होइन होला भन्छु।
अनि अब अरू मान्छेले ल्याउने होइन, आफ्नै चिने जानेकै ल्याउने हो के अरे। ल्याउँदाखेरि नचिनेको त कसैले ल्याउँदैन, ल्याउँदा ल धन्यवादमा ड्याम कि ड्याम बजाउँदा।
फेरि
अनि त्यस्तो पनि फेरि कतिजनाको खानु
यो त चिनेको मात्र होइन होइन,
ठिकै छ। उयो नचिनेकोहरूले पनि कतिजनाले हाम्रो के अरे माया गर्नुहुने साथीहरूले पनि पठाइदिनुहुन्छ होइन।
पठाइदिन्छ।
यो चाहिँ फेरि चिनेको विशेष।
यो विशेष मान्छेको हो क्या होइन, जसको पाए त्यसको खानु मिल्दैन, विशेष मान्छेको मिल्नु
यस मम्मीले एकदम विशेष मान्छेको होइन मिल्छ।
ल्याइदिएपछि अब मानेर ल्याइदिएपछि किन नखाने त, फ्याल्दिएँ त, बचाउने हो।
चाहिँ मिल्छ। तर यसले भन्दै थियो यस्तो केक त काट्नु हुँदैन भन्दै थियो क्या।
दे नयाँ।
अन्त म चाहिँ कसको केक आयो भन्छु कि, तर
ओए त्यो कोही एकैचोटि काट्ने होइन हौ यो।
ए अब बानी छैन, सरप्राइज तरिकाले
ल यो ओ यो यो ओ यो यो अँ
यो चाहिँ all the way from west side,
तातो ठाउँबाट।
पश्चिमबाट आएको स्पेसल मान्छेको भनेपछि बुझ्नु भयो होला।
अँ उमेश भाइ लाइटर छ
ह्याप्पी बर्थडे my love छ है, thank you so much. ए हल्का क्या, thank you so much.
यहाँ पनि हेर भन्।
होइन यो केक चाहिँ मेरो लागि एकदम स्पेसल छ क्या, त्यही भएर म काट्न आँटेको छु। हाम्रो
ला यो केक त यसले खाला पनि जस्तो छ यार यो त।
खान्छु नि यो त।
ए
रेडी? त्यो दुइटा बाल्दै ल।
एउटा बाल होइन, एउटाले अर्कोलाई हान्का नि।
ह्याप्पी बर्थडे नगाम ल,
होइन होइन बिस्तारी गाम न।
मिलालाई चाहिँ भन्नु पर्यो।
ओ यहाँ ओ ड्याडको हात पोल्छ को,
ए ताली मात्र बजाऊँ न,
हात पोल्छ ऊ भन्दैछु नि।
ताली ताली।
Happy birthday to you, happy birthday to
happy birthday रे मनु।
Thank you dad, thank you mother, thank you दाई, thank you साथी।
you, happy birthday dear Manu man, happy birthday to you.
ल धन्यवाद फादर।
मेरो कान
ए त्यो लेट भयो अलिक।
ओए लेट भयो, लेट भयो, भर्खर भएको ड्याड।
यता चाहिँ नल्याऊ है, यता नल्याऊ, यो मैला हुन्छ क्या यो।
यो त यस्तो पो रहेछ,
कम त मजा आउँछ फेरि र त एकचोटि हान्न थाल्यो भने साह्रै साह्रै मजा आउँछ क्या।
ल कट अफ हानिदिउँ है। ल खै सर एकचोटि यहाँ बाट नजिकबाट
यो अहिले भर्खर नुहाएको फेरि मुड्कै भयो त नि।
यो त गइजान्छ यी, यो के होइन क्या,
ओहो हो हो के पर्यो यस्तो खोइ
ल यो केकमा लेखेको केकको टाइप अनि लेखेको शब्दहरू देखेर थाहा पाउनु भयो होला कहाँबाट कसले
फेरि यो यसमा झर्नु हुँदैन क्या खानेकुराले, आउँदैन जस्तो तिमीले।
यस्तै त हो।
खै ल्याउ त
होइन।
त्यो खानेकुरा पनि झर्नै हुँदैन, केमिकल हो नि त यो।
सर त्यो नबालौँ होला, यसले त फेरि आगो टिप्छ नि।
आगो टिप्छ क्या, दामी टिप्छ नि।
नहाल्दै मलाई
हाल्ने होइन यता एकछिन हल्का मजा आउँछ क्या।
रमाइलो।
Happy birthday.
ल ओके मैले काटेँ,
ल ल ल ल।
thank you. ल
अब हामी आमा बाउले त केही पनि गर्नु सक्दिनौँ होइन, अब गर्ने तिमीहरू भइहाल्यौ,
आमालाई खुवाउनु पऱ्यो नि त,
सुनाइदिने अब काम हो।
केटाहरूलाई चाहिँ नि जन्मदिनको
खोइ
आमालाई।
उपलक्ष्यमा चाहिँ ठुलो उपहार भनेको मकै चाहिँ नि फल्दैछ, फलेपछि त्यही पनि खाने।
म धन्यवाद यस्तो यस्तो छोरालाई जन्माउनु भएकोमा।
त्यो पनि त्यतिकै आएको होइन, आमा र बाउको मेहनत। बाउले बाटो मारेर छरेको, आमाले चाहिँ नि गोडेको, दुईजनाको मेहनत छ।
मलाई म लास्टमा। ओहो सही हो सही हो।
ए ल ठिकै छ।
छोराहरू त मैले दुईजना राम्रै पाएको छु नि।
अब बाउ त सुगर हो, तर आजको दिन चाहिँ छोराको कान्छा छोराको बर्थडे भएको कारणले सुगर ठाउँमा छ। ल ह्याप्पी बर्थडे टु मी, धन्यवाद।
धन्यवाद।
यस्तो यस्तो
मेरो सुगर चाहिँ तेरो बर्थडेले सबै ल्याइजोस्।
आमा सही हो सही हो सही हो।
ला हो ठिक ठिक।
त्यस पछाडि पालो आउँछ अब बाबुआमा पछाडिको ठुलो भनेको यही हो होइन।
अब दाजुलाई
तर That's that.
यो होइन दाजु हो, हजुर दादा भन्।
यो यसलाई आज तपाईँ भन्नु पऱ्यो, बाबुआमा पछाडिको ठुलो मान्छे भनेको हजुर नै हो होइन। अब त्यही हो।
लाज लाग्यो त्यसलाई।
चमक।
त्यही हो अब।
आ गरी बक्सिस लिनुहोस् ल है। तपाईँ पनि म जस्तै मेरो मार्गदर्शनमा हिँडिबक्सियोस् ल, फिटनेसमा चाहिँ होइन, धेरै सुगर नखाइबक्सियोस् ल। मेरो साथी
अब ओपालाई ओपा
ओपालाई नेमारलाई ल
ए नेमार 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 नेमार।
मेसीले पनि बनाएको छ त हौ, मेसी पनि भन्नु।
मेरो साथी बाल्यकालदेखिको अब तपाईँको आफ्नै मुखमा देखाउनु त।
आगर आगर
बाल्यकालदेखिको मिल्ने साथी,
बाल्यकालदेखिकै मिल्ने साथी, एउटै गाउँले होइन, मेरो साथी उमित निना
निना चामलिङ ठङरङ्गै,
निना
ठङरङ्गै,
निना मुख ब्याङ्गर।
निना चामलिङ ठङरङ्गै।
Thank you. ल
अब कोही तँलाई खुवाइदिन्छु ल।
म चाहिँ यो त
अब यो
अलिअलि त खानुपर्छ।
खान्छु, म खान्छु,
खोइ यहाँ यो एकछिन न, यस्तो चाहिँ लडाइदिउँ त सुरुमा।
यो त म आफै खान्छु होला हौ।
छोड्न छोड्न
है सर।
छोड त।
ल
ल जन्ममितिको शुभकामना छ
ए
बढी पनि
तँलाई।
म पनि अलिअलि खुवाउँछु नि।
खुवाउनु न, यो त खान्छु नि म आजको दिन।
यो त खुवाउनै पर्ने हुन्छ क्या, तर सुरुमा चाहिँ म खान्छु ल।
हो त।
ल बढी खुवाइदिनुहोस् न त। आज त मन छैन भन्नुहुँदैन यो त।
लु बाबु, जन्मदिनको धेरै धेरै शुभकामना, सुख शान्ति रहनु,
है खुसी होइन?
खुसी रहनु।
बडा पनि लु, बडा पनि खुवाइदिनुहुन्छ होला।
बाबाले त हुन्छ,
खोइ खोइ ड्याड, तपाईँले खुवाइदिनु त मनुमेनलाई।
ड्याडले पनि खुवाइदिनु है मिलाएर।
ए बुढो
यहाँ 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 पहिला मनुले, ल मनुमेन,
ऊ बुढो अरे हौ त्यहाँ। यो क्रिम भयो, क्रिम भयो बाउ।
कहाँ चम्चीले होइन हौ?
उयो
रातो अरे बडा भित्रको।
काटेर चाहिँ गर्नुपर्ने।
ठिकै छ।
ठिक छ ल
ल त्यो जन्मदिनको शुभकामना।
ल, ओके, thank you ड्याड.
ल धेरै लामो आइदार हुनु, हाँकेको ताके पुग्ने हुनु, नुहाउँदा केस नझर्ने हुनु, हिँड्दा ठेस नलाग्ने हुनु,
ने जेठालाई पनि
घोडा चढ्नु।
अनि अरू अझै
घोडा जस्तो दौडिने हुनु।
भाग्यमानी हुनु।
घोडा जस्तो त दौडी नै रहेको छ अहिले पनि होइन सर?
म थाहा छ मलाई, स्पिड त कडै छ।
ने माइलालाई पनि,
ओ माइला
माइला होइन कान्छा हो यो, भर्खर 22 वर्ष अरे। अनि
22 वर्ष त उसले 22 चोटि जस्तो भन्छ।
त्यहाँ परेर छेत्री जस्तो हो क्या, जहिले पनि 25 वर्ष।
क्यामेराम्यान जल्दी फोकस गरौँ। पापा सुगर भएको मान्छे इन्जोय। अब यहाँ बर्थडे बोयको पार्टी त होइन, भेटघाट यसो सबैजनाको।
स्कुटरको चाबी एकचोटि त्यहाँ खोज्नु न एकचोटि।
Happy birthday.
होइन होइन, भेटघाट हो।
हल्का भेटघाट
ए म र मनुको बाइकसँग आएँ।
ल ल ल,
सेयर गर्दै खाऊ।
खोइ के के आयो के के है, तर घोल्नु चाहिँ पर्ने नै होला। मेरो भाइ आज खुसी, नेक्स्ट लेभल खुसी छ है।
लक्की भाइ, thank you so much मेरो दाइ।
ल मजाले बजाउनु भाइ, लानु होइन, सिक्नु, एक्सप्लोर गर्नु होइन।
This means a lot.
Music is all about experiment हो, अल अबाउट एक्सप्लोरिङ होइन। ठिकै छ, यति लग्यो एक्सप्लोर गर होइन।
ल ल मेरो दाइ,
आउने दिनमा एस मेरो भाइ ल बजाउ बजाउ भाइ, मजाले बजाउ होइन।
thank you so much दाइ।
सङ्गीतकारहरूलाई, दुःख गर्ने म्युजिसियनहरूलाई सपोर्ट छ मेरोबाट। ल ल है, फेरि पनि long time no see, back to new vlog भन्दा पनि यो चाहिँ मैले अरू भ्लगहरूसँगै कनेक्ट गराएको। दाइलाई welcome छ मेरो गुरुजी, मेरो गुरु, मेरो टिचर, मेरो मेन्टर मम। अब तपाईँको उयो ल, तपाईँको मकै ल। अझ वेदर चाहिँ दामी छ भाइ the आज।
आकाशतिर फर्काउनुहोस् न मेरो मकैले।
यहाँ मम ड्याडले रोप्नु भएको मकै मोकेर पनि हुँदैन रहेछ, रोपिसकेपछि फेरि गोड्नु पर्ने रहेछ है।
क्या
Weather is pretty good today आज। राम्रो धरान, राम्रो धरान टक्कसँगले आयो है। दाजुभाइ चाहिँ यहाँनिर घुम्दै घुम्दै टक्कसँगले गाडीको स्किल्स पनि करिब करिब बिर्सिसकेकै जस्तै रहेछ होइन, अलिअलि फेल हुँदैछु।
अलिअलि 19-20 भयो हो, केही छैन। त्यत्रो ट्राभल गरियो, त्यहाँदेखि यहाँसम्म आउनै ठुलो कुरो नि त।
र ठिकै छ। अब यहाँनिर हामीले त्यो सधैँ बसिराख्ने ठाउँभन्दा ऊ त्यो ठाउँ हामी बसिराख्ने, तर यतापट्टि आएर आज चाहिँ कस्तो छ भनेर यहाँनिर पहिला नै एक दुईपल्ट चाहिँ आएको थियो, त्यसपछि आएको थिएन होइन।
सुनसान रहेछ यहाँ, मान्छे पनि नआउनु है।
ठिकै छ, यस्तै ठिक छ हामीलाई चाहिँ सुनसान ठाउँ। ल ल है, आज चाहिँ चट्ट ल्याएर कुखुरा सुक्रा लडाएर बढाइदिउँ।
बस।
ल कुखुरा सुक्रा लडाएर यहाँनिर यसरी ल्याम ल्याम बाउचुरा बसेर हानिँदैछ। मम, यो च्याउ चाहिँ के हो?
म खाने
ए ए बनाऊ ड्याड।
बनाऊ है, कति पछि हातले खानु आँटेको।
नि बाउ अदुवा
हेर
लु नि एकैचोटि है पिउनु
मनु आएन कि आज?
आयो।
हो
पुरा दिएको छु
गयो मनु,
खै कता गयो?
माथि रोलमा पो गयो क्या हो त?
मन चाहिँ आजै जाने,
भोलि जान्छ,
किन अगाडि नै त्यो चाहिँ
उनीहरू गाडीमा जानुभयो होला, म फ्लाइटमै जान्छ।
त चाहिँ
अब त्यो कान्छा पुर्नेको फेरि के भएछ त्यो?
त्यहाँको म्यानेजमेन्टको।
म्यानेजमेन्टको कमजोरी हो, ढिलो ढिलो सोहरू सुरु गर्छ, त्यस्तै त हो त नि।
ल दामी वेदर, जस हिजो आज वेदरहरू चाहिँ दामी नै छ, तर के गर्नु यार, जति नै वेदर दामी भए पनि मन सन्चो छैन क्या मेरो चाहिँ, मन सन्चो छैन अलिकति। फेरि यहाँ मैले यहाँ अर्डर गरेको थिएँ, ऐना मगाएको थिएँ, जस्तो मलाई अड्कल अलिकति थाहा छैन नि त ऐनाको, त्यही भएर चाहिँ त्यहाँनिर अर्डर गर्दाखेरि चाहिँ कतिको ऐना, कत्रो कत्रो ऐना चाहियो भनेर मलाई म जत्रै 5 फुट 5 इन्चको चौडाइ 3 इन्चवाला भनेर भनेको अत्रो पो हुँदो रहेछ यार यो त, कस्तो डेन्जर। फेरि यसमा फेरि लम्बु देखिँदो रहेछ, अनअर्गनाइज्ड रुम। साइड मन सन्चो छैन हौ मेरो त, मन सन्चो छैन क्या अलिक, के भएको भएको यार, के कुराले मन अलिक सन्चो छैन। सबै कुरा छ, केही कुराको कमी छैन, त्यो पनि मन सन्चो नभएर चाहिँ, मन सन्चो नभएको होइन, अलिकति मानसिक रूपमा चाहिँ गिदी भइरहेछ, त्यही भएर चाहिँ समस्याको पानी छ हौ हजुर। ए हजुर, समस्याको पानी छ। ह्याप्पी वर्ल्ड म्युजिक डे है। अनि by the way, happy world music day everyone. अनि भ्लग चाहिँ अलिक ढिलो ढिलो भइरहेको छ, त्यही पनि thank you so much for waiting everyone होइन। अलिकति त्यो यताउति अहिले चाहिँ त्यस्तै भएर चाहिँ अलिकति भ्लगहरू हाल्नु पाएको छैन होइन। ठिकै छ, माया गरिदिनुहोस्, सब्सक्राइब गर्नु नबिर्सिनु होला, माया गरिदिँदै गर्नु होला, ढिलो भएर हाले पनि है। सबैजनालाई आजको भ्लग यहाँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching. क्रमश ए होइन होइन। अनि एकदमै म चाहिँ मनबाटै कस्तो धेरै खुसी लाग्थ्यो क्या, कस्तो धेरै खुसी लाग्थ्यो। अब हाम्रो सिजलिङ रोहिणी हाङमाले चाहिँ एकदमै दामी काम गरिदियो क्या। अब त्यहाँनिर त्यस्तो पीडामा परेको मान्छेहरूको लागि ऊ एक्लै उभिएर सबैजना समक्ष त्यो पोस्ट पुऱ्याइदिएर होइन, सबैजनाको हेल्पहरू कलेक्ट गरेर ऊ आफै स्वयं नै गएर त्यहाँनिर हेल्प गरिदिनु। मैले त त्यो भिडियो भ्लग फुल हेरेको थिएँ, मलाई त कस्तो फर्स्ट टाइम इमोसनल त फर्स्ट टाइम होइन, पहिला पनि इमोसनल त हुन्थेँ, तर त्यो अवस्था देखेर चाहिँ मलाई कस्तो त्यो हुन्छ नि, त्यो कति भएको थियो क्या यस्तो त्यो इमोसनलवाला फिल नभएको आमामा त्यो बच्चा हेरेर झन्। त्यो पनि धेरै धेरै धन्यवाद जतिजनाले सहयोग गरिदिनु भयो, जतिजनाले हेल्प गरिदिनु भयो, पोस्ट सेयर गरेर हुन्छ कि आर्थिक रूपमा भौतिक रूपमा जसरी सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि huge respect to Sizzling Rohini है हाङमालाई। Thank you so much for watching. क्रमशः।